नेताहरूदेखि लिएर व्यापारीहरूकोदेखि लिएर साराको सम्पत्ति सम्पूर्ण राष्ट्रियकरण गरिदिनुपर्छ।
सर्वसाधारण जनताको समेत
22 लाखजनाको चाहिँ भ्रष्टाचारको यो चाहिँ सम्पत्ति जाँच गर्नुपर्ने छ। ब्ल्याक मनी 100 खरबको कालो धन चाहिने सङ्कलन हुन्छ राष्ट्रमा।
झन्डै 100 खर्ब कालो धन छ अहिले।
100 खरब कालो धन, त्योभन्दा बढी छ। एपार्टमेन्टल डिपार्टमेन्टलदेखि लिएर ठुल्ठुला हस्पिटल छन् है, यिनीहरू छन्, ठुल्ठुला कलेजहरू छन्, यसमा चाहिँ कालो धन चाहिँ नि भ्रष्टाचारको रकम लागेको छ। असली सम्पत्ति त व्यापारी कालाबजारीहरूको मार्फत चाहिँ लगानी भएको हुन्छ। बालेनले जो गरे ठिक गरेका छन्। सडक विभागले बालेनलाई हल्लाउनै सक्दैन, केही गर्नै सक्दैन, किनभने सक्दैन, किन सम्पूर्ण जनता नै बालेनको पक्षमा छन्।
सडक विभागले सक्दैन।
लुटेरा वर्गको एउटा चाहिने एउटा सिन्डिकेटै बनिसक्यो, यिनीहरूको सेटिङ नै बनिसकेको रहेछ यो सब सेटिङ।
कस्तो सेटिङ बनेको छ त्यो खुलस्त पारिदिनु न।
अब सुन्नुहोस्, अब कस्तो छ भने अहिले चाहिँ विदेशमै भ्रष्टाचारको अरबौँ अरब रुपियाँ करोडौँ रुपियाँ चाहिँ के छ भ्रष्टाचारको अहिले हुने कुरा आइरहेको छ। यो सत्य कुरा हो। सुन्नुहोस् कस्तो हुँदो रहेछ भने एउटासँग अब डिल गर्नु पर्यो, कुनै चाहिँ ठुलो ऊ भयो चाहिँ करोडौँ रुपियाँ आउने भयो भने यिनीहरूको विदेशको खाता दिएको हुन्छ। यिनीहरूले विदेशको खातामा उसले हुन्डी मार्फत चाहिँ त्यो उसले क्लाइन्टले पठाइदिन्छ, यिनीहरूको खातामा जम्मा हुन्छ, उता खातामा जम्मा भएको खबर हुन्छ अनि यिनीहरूले ओके गर्छन्। सुन्नुहोस्, विदेशमा त्यो छ एउटा। अर्को नेपालमा के छ भने यो जति पनि यो ठुल्ठुला जो यिनीको हात लिएका उद्योगपतिहरूको मार्फत चाहिँ यिनीहरूले डिल गर्छन्। अर्थात् भ्रष्टाचारको रकम के गर्छ, फलाना उद्योगपति फलाना व्यापारीलाई बुझाएर आऊ भन्छ, ऊ व्यापारीलाई बुझाउँछ, व्यापारीले चाहिँ ल पैसा प्राप्त भयो भन्ने उ गर्छन्। अर्थात् जति पनि यो ठुल्ठुला छन् यहाँका, जति पनि एपार्टमेन्टल डिपार्टमेन्टलदेखि लिएर ठुल्ठुला हस्पिटल छन् है, यिनीहरू छन्, ठुल्ठुला कलेजहरू छन्, यसमा चाहिँ कालो धन चाहिँ नि भ्रष्टाचारको रकम लागेको छ। र अब यो जग्गाकोमा छ, जग्गाकोमा पनि खरिदमा चाहिँ नि सयौँ रोपनी पनि यिनीहरूको भ्रष्टाचारबाट गइरहेका छन् र अर्कोको मार्फत अर्कालाई चाहिँ लुकाउन दिएको छ। हेर्नुहोस्, यिनीहरूले अब के भन्छ भने सम्पत्ति जाँच गरौँ भन्छ। सम्पत्ति यिनीहरूले जाँच गर्नपछि यिनीहरूले आफ्नो नाउँमा राखेका हुँदैन,
तर मन्त्रीहरूले त सम्पत्ति सार्वजनिक गरे नि त, मन्त्री प्रधानमन्त्रीले।
होइन? त्यो सार्वजनिक त्यो सम्पत्ति खालि हात्तीका देखाउने दाँत मात्रै हुन्। असली सम्पत्ति त व्यापारी कालाबजारीहरूको मार्फत चाहिँ लगानी भएको हुन्छ। सुन्नुहोस्, अब त्यसको लागि एउटै उपाय के छ भने अब अहिले सम्पत्तिको भ्रष्टाचारको सम्पत्ति जाँच गरौँ भन्छन् भने अब हेर्नुहोस्, नेपालमा त्यस्तो सङ्ख्या चाहिँ 22 लाख छ। 22 लाखजनाको चाहिँ भ्रष्टाचारको यो चाहिँ नि सम्पत्ति जाँच गर्नुपर्ने छ। ब्ल्याक मनी भ्रष्टाचारको मात्रै होइन, यो कालाबजारीको, ट्याक्स छलेको, भ्याट छलेका है, अब यी समय छन्, अब यी चाहिने हुने छन् नि, अब हरेक छन्, हरेक वर्गका हरेक उसमा संस्थामा।
22 लाख जनाको
त्यसकारण के गर्नुपर्छ भने सबभन्दा राम्रो चाहिँ एकमुष्ट सबै नेपालीको चाहिँ सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गरिदिनुपर्छ, A to Z। तपाईँ हाम्रो सबैको नेताहरूदेखि लिएर व्यापारीहरूकोदेखि लिएर साराको सम्पत्ति सम्पूर्ण राष्ट्रियकरण गरिदिनुपर्छ र त्यसमा आफ्नो चाहिने जेनाइन जुन छ सोर्स देखाउन सकेको त्यो सम्पत्ति सम्बन्धीलाई फिर्ता दिइदिने, देखाउन नसकेको चाहिँ राष्ट्रियकरण गरिदिने एकमुष्ट।
सर्वसाधारण जनताको समेत
त्यसरी चाहिँ गरेपछि झन्डै 100 खरबको कालो धन चाहिने सङ्कलन हुन्छ राष्ट्रमा।
झन्डै 100 खर्ब कालो धन छ अहिले।
100 खरब कालो धन, त्योभन्दा बढी छ, त्यति चाहिने रिकभर हुन्छ। अब यसको लागि के गर्नु पर्यो भने
अहिले त्यो 100 खर्ब कालो धन कहाँ कहाँ छ?
मैले भनिसकेँ नि, यिनीहरूले लुकाएका चाहिँ सबै डिपार्टमेन्टले एपार्टमेन्टदेखि लिएर धनी व्यापारीहरूसँग यिनीहरू लगानीदेखि लिएर सारा कुरा छ नि, हस्पिटल सस्पिटल सारा कुरा, यी जग्गा सग्गा
तथ्य र प्रमाणको आधारमा भन्नुहोस् न, तपाईँले अनुमानको भरमा भन्नुभयो त।
होइन त भनिसकेँ नि, सबैमा लगानी छ, तथ्य र प्रमाण भनेपछि त अब मैले भने राष्ट्रियकरण गरिदिएपछि त आफै प्रमाण त आइहाल्छ नि। जसले सोर्स देखाउनु, जति सोर्स देखाउँछ इन्कमको त्यति रकम त्यति चाहिँ फिर्ता पाउँछ, बाँकी चाहिँ त हुन्छ। जस्तो भनौँ न, 3 करोडमा जनतामा के छ भने अधिकांशको त के हुन्छ, गाउँघरका चाहिने पैतृक सम्पत्ति इत्यादि हुन्छ, उनीहरूको त हुँदैन, उनीहरूको त सजिलै रिफन्ड भइहाल्छ उनीहरूको त। देखि 22 लाख मान्छेको चाहिने कालो धन चाहिने उनीहरूलाई के गर्छ भने त्यो सबै सरकारको भयो, अर्थात् यिनीहरूको डिपोजिट पैसा पनि उसकै भयो, सरकारको जति जेठा छ नि घर जग्गा इत्यादि गरेर सबै सरकारको भइदियो। अब जति चाहिँ उसले आफ्नो सोर्स देखाउँछ त्यो फिर्ता एउटा कुरो।
अब यो
अब विदेशमा भएको कसरी गर्ने भनेपछि अब विदेशमा भएको पछि के गर्नुपर्छ, अहिले इन्टेलिजेन्स कलेक्सन गरिराख्नुपर्छ।
हो
पछि गएर के गर्नुपर्छ भने यिनीहरूको चाहिँ अब विदेशी ब्याङ्कमा भएको अन्तर्राष्ट्रिय चाहिँ नि यो आइएमएफ भयो, वर्ल्ड ब्याङ्क, एसियन ब्याङ्क, यिनीहरूलाई चाहिँ नि यिनीहरूले पनि अब नेपालमा भ्रष्टाचार भ्रष्टाचार भएकोमा अहिले ऋण दिनु बेकार हो के। त्यस कारण नेपाली जनताहरूले सबैले के गर्नुपर्छ भने यहाँको उनका एजेन्सी छन्, युएनसिएन, अब मोनिटरी फन्ड के अरे आइएमएफदेखि लिएर वर्ल्ड ब्याङ्क, उसमा जनताले आवाज गर्नुपर्छ कि तपाईँले दिएको ऋण चाहिँ नि हाम्रा देशका नेताहरूले मिलेर सबै भस्म खाइदिए र त्यो रकम विदेशी ब्याङ्कमा जम्मा गरेको छ। विदेशी ब्याङ्कहरूमा जहाँ जहाँ छ तपाईँहरूलाई सजिलै पत्ता लगाउँछ त त्यही कालो धनबाट तपाईँले असुल उपर गर्नुहोस्, हामी तिर्न सक्दैनौँ, गरिब नेपाली तिर्न सक्दैन। तिनै नेताहरूको सम्पत्तिबाट तपाईँले विदेश सिङ्गापुर, दुबई जहाँ जहाँ छ है त्यो सजिलै पत्ता लाग्छ नि, सिङ्गापुर, दुबई, बेलायत सेलायत, जर्मनी सर्मनी, अमेरिका जहाँ जहाँ राखेको छ त्यही गर्नु।
तर कालो धन बनाएर त्यसलाई सेतो बनाएका छैनन् होला त?
होइन, सेतो भन्नाले त सेतो भन्नाले के को सेतो भन्ने? लुटको धन त सेतो हुँदैन।
इलिगललाई लिगल बनाउने विभिन्न चाहिँ हत्कण्डाहरू बाहिर आइरहेका हुन्छन् नि।
होइन होइन, लिगल त कहाँको लिगल हुन्छ? सोर्स देखाउन नसकेको, स्रोत देखाउन नसकेको सम्पत्ति लिगल मानिँदैन। कुरा बुझ्नुभयो? स्रोत देखाउन सकेको, आफ्नो कमाइ देखाउन सकेको त स्रोत त लिगल भइहाल्यो नि। तपाईँ हाम्रो भनौँ न, हामीले चाहिँ नि हाम्रो सम्पत्ति जे छ सबै सरकारले रोकिदियोस् है, अनि जति छ हामीले चाहिँ आफ्नो सोर्स देखाउन सक्यौँ नि, योबाट यो व्यवसाय, यसबाट यसबाट यति हामीले कमाउन सक्यौँ, आर्जन गर्न सक्यौँ भने जो अथेन्टिक कुरा छ अथेन्टिकमा उसलाई रिलिज गरिदिने। अब सोर्स देखाउन सकेन भनेपछि रिलिज नभएकोले ब्लकेज गरिदिने, सरकारले चाहिँ जफत गरिदिने,
तपाईँ आफैले भन्नुभयो होइन, नेताहरूले चाहिँ आफ्नो नाममा होइन आफन्तको नाममा राख्छन् पैसा सबै भनेर।
त त्यो पनि सिज भइहाल्यो नि त। आफन्तले पनि त सोर्स देखाउन सकेन नि त, आफन्तले व्यापारले पनि राष्ट्रियकरण गर, दुधको दुध हो, त्यो मात्रै उपाय छ।
राष्ट्रियकरण गर्ने हो भने दुधको दुध पानीको पानी छुटिन्छ।
नत्र भने आयोग सायोग भन्नु बेकार हो, किनभने समिति आयोग भने यो नाटक हुन्।
यो समिति आयोग भन्ने
किनभने कसले गर्छ, यिनीहरूको यो यिनीहरूकै मान्छे हुन्छन् एक। अर्को आयोग सायोग नेपालमा अधिकांश चाहिँ के छ भने इमान्दार मान्छे खोज्नै गाह्रो छ, बेइमान मात्रै भेटिन्छन्। बेइमानलाई त किनिदिइहाल्छन् त, आयोगै किनिदिइहाल्छन्।
अब अहिले सहकारीको समस्यामा पनि समिति बन्यो नि,
अब त्यो समिति पनि देखावटी मात्रै हो।
अब नाम त नराखिकन गोर्खा मिडियाको नाम राखियो,
अच्छा यसो छ, सहकारीमा त सबै नेताहरूकै नेताहरूकै छ त, सबै नेताहरूको छ, सबै पार्टीका सबै राजनीतिका नेताहरू छ।
काङ्ग्रेस पछाडि हट्यो, सबै राजनीतिक दलका नेताहरूको।
त्यसमा ऋणले पनि तिर्नु छ, पैसा पनि सहकारी नै उनीहरूकै छ। र अर्को कुरो, सरकारले के हेरेर बस्यो अहिलेसम्म, उसले किन अनुगमन पनि गरेन? सहकारीले एउटैले 5 अरब 7 अरब 10 अरब चाहिने लुटेर गर्दाखेरि किन उसलाई चाहिँ नि अनुगमन गरेन?
सिबी लामालाई त पक्राउ गर्यो नि आज।
यस सुन्नु होइन सुन्नुहोस्, अनुगमन नगर्ने गरी किन सहकारी खोल्न दियो त? कुरा बुझ्नुभयो? किन त्यो माइक्रो फाइनेन्स खोल्न दियो त? जबकि सरकारले अनुगमन गर्दैन भने उसलाई लुट्नलाई चाहिँ किन बाटो खोलिदियो? त्यसमा के छ भने त्यसमा पनि पैसाको खेला छ, पैसा लिँदै गर्दै गर्ने हुन् यिनीहरूले। देश के छ भने पैसाको लागि चाहे गरिब जनता लुटिन्छन्, यिनीहरूलाई मतलबै छैन। जनताको त यो नेताहरूलाई त मतलबै छैन है। अब अहिले बालेन शाहले राम्रो काम गर्दै थिए हेर्नुहोस् देशमा, अब भनेपछि हेर्नुहोस् त, अब उनलाई नै
न्यु रोडमा रोक लगाइदियो नि सडक विभागले,
न्यु रोडमा त्यो पुरै सोह्र आना गलत छ त्यहाँ, किनभने सबै कार पार्किङ गर्थे अनि फुटपाथमा हिँड्नलाई मान्छेलाई बाटो नै छैन, त्यहाँ एकदम भिडै भिड हुन्छ, च्यापिएर हिँड्नुपर्छ।
च्यापिएर हिँड्नुपर्छ अहिले पनि।
त्यस कारणले बालेनले जो गरे ठिक गरेका छन्। त्यस कारणले बालेनले के गरेको थियो भने फुटपाथमा मान्छे हिँड्नुन् भनेर गरेको थियो र गाडी टु वे चाहिने गाडी चाहिँ चाहिँ बाटो राखिसकेका थियो। तर त्यहाँका व्यापारी र अरू अरू चाहिँ पार्टीका कार्यकर्ताहरू अहिले विरोध गर्ने त्यहाँका एउटा व्यापारी हुन् जसले चाहिँ यो पार्किङलाई ठाउँ खोज्या हुन्। यो बालेन गएपछि हामी पार्किङ फेरि पार्किङको चाहिँ सिस्टम गर्छौँ, पैसा कमाउँछौँ अथवा पार्किङ गर्छौँ भन्ने एउटा त्यो ग्रुप हो, एउटा पार्किङको राजनीति हो, त्यसले रोक्न खोज्या।
पार्किङको राजनीति भइरहेको छ त्यहाँ।
र अर्को चाहिँ नि के हो भने यो चाहिँ नेपालमा विकास नहुन दिने, राम्रो हुन नदिने त्यो हो। अब सडक विभागले 2 दिनभित्र खाली गर्नु त्यो तुरै गलत गरेको छ, त्यो सक्दै सक्दैन। सडक विभागले बालेनलाई होइन अब हुँदै हुँदै होइन, सडक विभागले बालेनलाई हल्लाउनै सक्दैन, केही गर्नै सक्दैन।
तर गैर कानुनी हो यो, हामी कानुनी लडाइँमा जान्छौँ भनिसके बालेनले, सडक विभागले सक्दैन।
किनभने सक्दैन, किन सम्पूर्ण जनता नै बालेनको पक्षमा छन्। त्यो सडक विभागले सबभन्दा पहिले देशमा बिगार्ने नै सडक विभाग हो त। सडक विभाग अहिलेसम्म, सडक विभाग अहिलेसम्म इतिहासदेखि सडक विभागले के गरेको छ, 1 महिनामा 15 दिनमा चाहिँ पिच उप्किने सडक बना कच्चा। अब अरबौँ खरबौँको भ्रष्टाचार सडक विभागमा छ। सबभन्दा पहिले सडक विभागका जति पनि इन्जिनियरहरू छ यिनीहरूको सम्पत्ति सम्पत्ति जाँच गर्नुपर्छ सबभन्दा पहिले। सुन्नुहोस्, अब यस सबै यिनीहरू भ्रष्टाचार गर्ने बाहेक त यिनीहरू कमिसन बाहेक त अरू केही कामै गर्दैनन् त।
सडक विभागका इन्जिनियरहरूको
हेर्नुहोस् त, सडक कस्तो हुन्छ, आज पिच गर्यो 15 दिनमा महिना दिनमा खाल्टा परिहाल्छन्। त्यस कारणले सबै मिलोमतो हुन्छ, जसको त्यसको मोटाइ हुन्छ सबै हुन्छ। त्यो चाहिँ ठेकदारसँग मिल्दै कमिसन खाँदै 50% चाहिँ नि आफूले खान्छन् है, जम्मा 20% पैसाको काम हुन्छ। सडक विभागले जतिको टोटल त्यसलाई बजेट दिएको छ 20% मात्रै इन्भेस्ट गर्छ, बाँकी त 80% त नेतादेखि लिएर चाहिँ सडक विभागका इन्जिनियर सिन्जिनियर इत्यादि सबै आसेपासेले कमिसनमै सिद्ध्याएको हुन्छ नेपालमा। अब ऋण लिएको चाहिँ बेकार हो, ऋण लिएको अहिले यो चाहिँ काम नलाग्ने यो प्रदेश सभा एउटा छ नि, प्रदेश भन्ने है, त्यसमा चाहिँ कार्यकर्ता पाल्न लागेर त्यसको कामै छैन। एउटा सङ्घीय सरकार र एउटा चाहिँ स्थानीय सरकार भए हुन्छ, स्थानीयलाई पनि त्यो चाहिने टावर बनाउनलाई त्यो बेकारमा चाहिँ खाने बाटो गरे हुन्छ, तिनीहरूलाई पनि दिनु हुँदैन। र पहिले पञ्चायतकालमा र यो गाविस छँदा पनि उनीहरूले तलब भत्ता लिँदैनथे, अहिलेका किन मेयर र उपमेयर इत्यादि सदस्यहरूलाई किन त्यो तलब भत्ताले दिएर पाल्ने, त्यो पनि हुँदैन। यो राज्य भने त के छ नि, यो स्टेट के भन्छ प्रदेश, यो प्रदेश त तुरन्तै खाली गर्नुपर्छ, खारेज। किनभने अहिले 5 खरब रुपियाँ यिनीहरूलाई दिएको रहेछ, त्यो 5 खरब त बेकार पानीमा बगाउने हो। त्यो विदेशबाट ऋण ल्याऊ, जनताको थाप्लो, गरिब जनताको थाप्लोमा गएर आफ्ना कार्यकर्ता पाल, त्यो हुँदै हुँदैन। यदि अब त्यो भनेपछि गर्छन् भने निःशुल्क काम गर्छ कोही भनेपछि ल ठिक छ, राजनीतिमा आउन्न प्रदेशमा।
प्रदेश
त्यो उसले पनि सामान्य एउटा भत्ता चाहिने मेयरहरूलाई दिनुपर्छ, मेयरहरूलाई त्यो तलब भत्ता दिने र तिनीहरूलाई चाहिँ सान चौकतले राख्ने त्यो काम चाहिने, त्यो राम्रा राम्रा गाडी गर्ने। अब अहिले हेर्नुहोस् त, एउटा गाउँ गाउँमा सिंहदरबार पुग्यो भने त सिंहदरबार जस्ता बिल्डिङ पो पुगेछन्, बिल्डिङ गाउँ गाउँमा बिल्डिङ र टावर पो पुगेछन्, आइफेल टावर जस्ता।
गाउँ गाउँमा
ल हेर्नुहोस् त, त्यो सबै के हो भने कमिसन खानलाई गरे ऊ हो कि है। त्यो किनभने त्यसैबाट कमिसन आउने भयो नि त है। अब हेर्नुहोस्, एउटा सानो कहाँनिर चाहिँ एउटा एक कोठे के अरे हस्पिटल भनेको छ, एक कोठे के हो हेल्थ पोस्ट है, 50 लाख 40 लाख देखाएको छ है।
हो
कहीँनिर 2 करोड 3 करोडमा पनि एउटा सामान्य उ गरेको छ होइन। त्यस कारण यिनीहरूले के गर्छ भनेपछि जथाभावी चाहिँ नि यो गरिब जनताको चाहिँ जुन पसिनाको कमाइ छ, त्यो जुन भ्याट र उसमा कर तिरेको छ, त्यसमा पनि यिनीहरूले मिसयुज गरेको छ, दुरुपयोग। र विदेशबाट ऋण लिएको ऋण त यो चाहिँ नि साधारण खर्च, अर्थात् यो प्रदेशका कार्यकर्ता यिनीहरूको भने प्रदेशका मन्त्री भनेका सभामुख किन दोहोरो तेहोरो चाहियो? वास्तवमा भन्ने हो भने नेपालमा 100 जना चाहिने सांसद राख्नुपर्छ जम्मा। यो अप्पर हाउस भन्ने राष्ट्रिय सभा पनि कामै छैन है। एउटा लोवर हाउसमा चाहिँ 100 जना राख्नुपर्छ, अप्पर हाउस पनि खाली गर्नुपर्छ। यो समानुपातिक भनेको बिक्री गर्ने सांसद है, बिकाउ सांसद, किनुवा सांसद है। यो के समानु के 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 भन्छ, के समानुपातिक यो होइन, यिनीहरू समानुपातिक सांसद होइन, किनुवा सांसद है, किनुवा।
समानुपातिक पैसा दिएर पद लिने।
कोही 5 करोडका, कोही 2 करोडमा। हेर्नुहोस् त, तपाईँ 2 करोड रुपियाँ 1 करोड रुपियाँ गर्नुहोस्, तपाईँ आजको भोलि नै सांसद हुनुहुन्छ। त्यो किनुवा सांसद, यो किनुवा सांसद हटाउनुपर्छ, इलेक्टेड सांसद 100 जना मात्रै राख्नुपर्छ, यो प्रदेश सरदेश भन्ने हटाइदिनुपर्छ। र यो आसेपासे सल्लाहकार, सुन्नुहोस्, सल्लाहकार राष्ट्रपतिदेखि लिएर मन्त्री सन्त्री सचिव फचिवका सल्लाहकार भनेका के हुन् भने बिचौलिया, पैसा बटुल्ने हाँगा, hands, money collection, corruption money collection hands हुन् यिनीहरू।
भ्रष्टाचारको अन्त्य त्यहीँबाट मात्रै सम्भव छ।
कुरा बुझ्नुभयो? यिनीहरूले के गर्छ भने जहाँबाट छ ठेकेदार ठेकापट्टा छ अथवा कर्मचारीको प्रमोसन भएको छ भने पोसिबल क्यान्डिडेटहरू घर घरमा पुग्छन्, उनीहरूलाई बार्गेन गर्छन्, कति पैसा तान्दै अनि प्रमोसन के अरे सरुवा गराउने, प्रमोसन गराउने यो। त्यस कारणले जति पनि छन् यो सल्लाहकार भन्ने, यी सल्लाहकार र स्वकीय सचिव तलब दिएर राख्नु हुँदैन, तिनीहरूलाई तलब दिनु हुँदैन। ल ठिकै छ, राष्ट्रपति त्यो तलब छ आफ्नै पैसाले राख्छन् भने राखुन् है। यो सरकारी पैसा दिएर यो एजेन्टहरू, यो है भ्रष्टाचारको पैसा चाहिँ सङ्कलन गर्ने एजेन्टहरू राख्नु बेकार हो, यो राख्नु हुँदैन।
अब अलिकति अहिले पछिल्लो समय खेलकुदको विषयमा कुराकानी गर्दा क्रिकेटर सन्दीप लामिछानेले भिजा पाएनन्, भिजा अस्वीकृत गरिदिएको छ पछिल्लो दोस्रो पटक पनि अमेरिकन एम्बेसीले। अब यसलाई लिएर चाहिँ एक किसिमले खेलप्रेमीहरू चाहिँ निराश भइरहेको अवस्था छ।
विश्वकपमा उनी सामेल हुने सम्भावना लगभग सकिँदै गर्दाखेरि चाहिँ अब यसमा पनि विभिन्न राजनीतिका कोणहरूलाई जोडिएर व्याख्या पनि हुन थालेको छ। त्यस्तो हो, राजनीति छिरेको हो खेलकुदमा, विशेष गरी क्रिकेटमा पनि?
अब यसमा मुख्य यसो होइन, मुख्य के हो भने नेपालका यी राजनीतिज्ञहरूले नेपालको अस्तित्व नै एकदम चाहिँ नि खतरामा पुर्याइसक्यो, नम्बर एक। अब पहिले राजा चाहिँ नि महेन्द्र हुँदा, राजा वीरेन्द्र हुँदा जुन नेपालको शान शौकत थियो त्यसलाई चाहिँ माटोमा मिलाइसक्यो। अर्थात् सुन्नुहोस्, अब युरोप र इन्डिया इत्यादिले नेपालका नेताहरूलाई कुनै भ्यालु छैन, हेर्नुहोस्, उठ र बस मात्रै गराएका छन्। र त्यही किसिमले नेपाल र नेपाली भनेपछि साह्रै हेपिसक्या हो, कुनै भ्यालु नै राखेन यिनीहरूले, भ्यालु चाहिँ एकदम तल चाहिँ जिरोमा पुर्याइदिए। त्यस कारणले के हो भने अब अहिले सन्दीप लामिछानेलाई भिसा दिनै पर्थ्यो, सुन्नुहोस्, किनभने उनी चाहिँ नि सफाइ पाइसकेका छन्। अहिले चाहिँ उच्च अदालतबाट उनी सफाइ पाइसकेका छन् है। अब त्यो केस त झुट्टै थियो वास्तवमा है, सुन्नुहोस्, त्यो केस झुट्टा नै थियो केस, त्यो झुट्टा केस यस होइन त्यो सर्वोच्च जाउन होइन, त्यो चाहिँ कन्सपिरेसी हो, षड्यन्त्र हो यो।
झुटा थियो भनेर अब सर्वोच्च जाने तयारी गरेको छ। अब पूर्ण पाठा आएपछि सरकार
वास्तवमा सन्दीप लामिछानेमाथि षड्यन्त्रै गरे हुन्। यो बनावटी हो कि गौशाला 36 भन्ने त्यो बनावटी केस हो, 26 कति हो त्यो, 26 हो के हो भन्ने, त्यो गौशालादेखि लिएर अस्ति नाउँ अर्को फेरिएको छ नि त्यसको है, अर्कै के नाउँ फेरिएको छ, त्यो बनावटी केस हो त्यो।
26
त्यो चाहिँ पुरा प्रि प्लान्ड षड्यन्त्र हो त्यो, प्रि प्लान्ड।
कसरी तपाईँले त्यो प्रि-प्लान षड्यन्त्र भन्न सक्नुहुन्छ?
ल होइन हो, 100% देखिहाल्यो होइन। अब एउटा चाहिँ मलाई रेप गरिदियो भनेर दिनभरि पछि पछि लाग्छ, नगरकोटदेखि लिएर सारा होटल सोटल जाने राख्छ। सुन्नु न, त्यसै पनि रेप हुँदै हुँदैन। सुन्नुहोस्, रेप भनेको चाहिँ तुरन्त तुरन्तै चाहिँ नि करकापमा पारेर चाहिँ अथवा चाहिँ महिलाको चाहिँ बसको कुरा नभएर हो भएको छ, सर्टेन कुराहरू त्यसका उ छन् कि दिनभरि चाहिँ नि मलाई रेप गरिदियो भनेर कोही महिला पछाडि जान्छ।
ठिक छ, अब यो भिजा नदिनुमा चाहिँ कूटनीतिक कमजोरी पनि,
कूटनीतिक कमजोरी भन्दा पनि नेपालका नेताहरूलाई भ्याल्यु नै राखेका छैन उसले, गन्दै गन्दैन, जिरो। नेपालको अरू देशको भएपछि सुन्नु न, अरू देशको भए इन्डियाको भएपछि सारा संसार अरू देशको भएपछि के हुन्थ्यो भने सजिलै दिन्थ्यो। नेपाललाई त एउटा के भने नेपालका नेताहरूले त नेपालको राष्ट्रिय अस्मिता नै एकदम चाहिँ नि यति तल पुर्याइसके कि अब कुनै देशले नेपालको यो नि यो त्यसले मात्रै होइन, यो थाइल्यान्ड साइल्यान्डले पनि हेप्छ, हेर्नुहोस् है।
पासपोर्ट त त्यसै कमजोर भएर भइसकेको छ।
त्यो कमजोर नेपालको पासपोर्टै कमजोर भयो। यिनीहरूले के गरिदिए भनेपछि रातो पासपोर्ट बेच्नेदेखि लिएर नेपाल त बदनाम, नेपाललाई त यिनीहरूले त बदनाम गराइदिए के। त्यस कारणले अमेरिकाले त टेरफोस कुनै भाउ नै दिँदैन है। अब यिनीहरूले बोलेको, यिनीहरूले रिक्वेस्ट गरेको त उसले त के उ नै गर्दैन, महत्त्व नै दिँदैन। त्यस कारणले वास्तवमा दिनु पर्थ्यो। किन भनेपछि अब सन्दीपको के छ भने हाइकोर्टबाट उसले त अहिले त सफाइ पाएको छ नि, सफाइ पाएको छ। अब पछिल्लो कुरा अब सर्वोच्चमा जाला नजाला के हो भन्ने कुरा आएन, अहिले चाहिँ अहिलेको कुरा आयो नि। अहिले त निर्दोष छ, निर्दोष, अहिले त निर्दोष भइसक्यो त, अदालतले निर्दोष भनेर भनिसक्यो, सफाइ दिइसक्यो। भनेपछि अहिले चाहिँ नि यो पोइन्टमा चाहिँ अमेरिकाले रोक्नै मिल्दैन। अमेरिकाले नेपाललाई चाहिँ नि यी नेताहरूले अस्तित्व खराब पारेर हेपेर गरे हो, नदिया हो। यो देशमा चाहिँ अचम्म कुरो भइरहेको छ कि। अब अहिले तपाईँले कुरा गर्नुभयो सिरोहियाको केसमा। अब यो देशमा चाहिँ दुई किसिमको कानुनको व्यवहारमा लागू भएको छ कि। अब धेरै आम कुरो के छ भने गरिबलाई ऐन धनीलाई चैन भन्ने अहिले चरितार्थ भएको छ। अब अहिले चाहिँ के छ भने सबभन्दा देशमा जो गरिब छन्, सामान्य कुनै अपराध गरेका हुन्छन्, तिनीहरूलाई चाहिँ तत्काल समाइहाल्ने, पक्राउ गर्ने र उनीहरूलाई चाहिँ नि अब हिरासतमा राख्ने है, यस्तो गर्मीमा पनि हिरासतमा कोचेर राख्ने इत्यादिहरू छ। त्यस तर जसले चाहिँ देशै लुटेको छ र देशै बर्बाद पारेको छ, देशको विरुद्ध चाहिँ जसले कार्य गरेको छ, देशमा लुटतन्त्र मचाएको छ, त्यस्ता व्यक्तिहरूलाई VIP treatment दिने पक्राउ गरेपछि।
सिरोहीले पनि देश विपरीत काम गरेका छन्।
अब के कति गरेका छन् त्यो चाहिँ अनुसन्धानबाट खुल्ला।
पहिला सिरोहीले
अब अहिले नागरिकताको कुरा छ है।
तपाईँले भन्नुभयो नि त।
होइन, त्यो उदाहरण एउटा दिएँ मैले, राम्रो काम चाहिँ गरेको छैन कान्तिपुरले भन्नु होला, कान्तिपुर छैन छैन, कान्तिपुरले गरेको छैन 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 छैन।
कान्तिपुरले राम्रो काम गरेको छैन, नेपाली जनतालाई सुसूचित गरेको छैन।
नेपाली सूचित सुसूचित भन्नुभन्दा पनि देशलाई मिडियाहरूले चाहिने एउटा राजनीतिक चाहिँ पक्ष विपक्ष लिएर काम गरेका छन्। देशको राष्ट्रको हितमा चाहिँ कुनै पनि मिडियाले गरेको छैन है। मिडियाले के गरेको छ भने आफ्नो स्वार्थ सिद्धि जहाँबाट हुन्छ त्यसको पक्ष लिएर काम गरेको हुन्छ। अब अहिले हेर्नुहोस् है, यसो हिरासतमा भएको मान्छे तुरन्तै नाटक गरिहाल्छन्। यिनीहरूसँग शक्ति हुन्छ, पैसा हुन्छ, यिनीहरूले चाहिँ नि हरेक दर्जनौँ वकिलहरू किन्या हुन्छन्, दर्जनौँ वकिल लगाएका हुन्छन् र शक्तिको भरमा र पैसाको भरमा है, शक्ति भन्नाले देशी शक्ति विदेशी शक्तिको आडमा चाहिँ के गर्छ भने प्रभाव पारेर हस्पिटलमा जाने। अब के हुन्छ भने डक्टरहरूलाई पनि प्रभावमा पारिसकेका हुन्छन्। हेर्नुहोस् है, अब डक्टरहरूलाई सामान्य बाहिर छँदाखेरि यिनीहरू हट्टाकट्टा हुन्छन्, दिनभरि खटिन्छन्। जब हिरासतमा बस्नु पर्यो भने अनि चाहिँ नि बिरामीको बहाना गर्छन्, नाटक गर्छन्, हस्पिटलमा जाने, यो चाहिँ नि अति भयो। त्यस कारणले डक्टरले पनि आफ्नो एथिक्स चाहिँ नि बिर्स्या जस्तो मलाई लाग्यो। किनभने डक्टरको पनि के छ भने अब एउटा चाहिँ सिकिस्त बिरामी छ, त्यसको लागि त गर्नै पर्यो, तर बहाना गरेको चाहिँ नि केसमा परेको व्यक्तिलाई चाहिँ अब यसरी चाहिँ नि सहुलियत दिने काम चाहिँ नि उसको एथिक्सभित्र पर्दैन। अब नेपालमा त्यो देखियो है। अब जति पनि भिआइपी, अब यो चाहिँ एउटा गलत ट्रेन्ड बस्यो, यसमा चाहिँ अब कडाइको साथ गर्नुपर्छ। अब यो चाहिँ नि गर्ने होइन। अब पहिले पनि हेर्नुहोस् त, हाम्रो छँदाखेरि पनि सिरियस बिरामी हुन्थ्यो कि है। मैले पनि हनुमान ढोकामा काम गर्दाखेरि सुन्नुहोस् न, छैन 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 छैन, पहिले एउटा पनि कोही हस्पिटलाइज हुँदैन थियो, हस्पिटलाइज हुँदैन थियो, सबै हिरासतमा बस्थ्यो, डाक्टर त्यहीँ आउँथ्यो जान्थ्यो है।
तर यो पहिलेदेखि चलिआएको प्रवृत्ति होइन नि।
अब कारागारमा पनि डाक्टर कारागारमै गएर जान्छन् है। अब त्यसरी चाहिँ नि एकदम सिरियस भयो भने मात्रै हो हस्पिटल ल्याउने, एकछिनलाई ल्याउने लैजाने, त्यो चाहिँ हुन्छ, ठिक छ ल। अब सहुलियत केसम्म हुन्थ्यो भने बिरामी भयो अरे अस्पताल लाने, अस्पतालबाट स्वास्थ्य जाँच गराएर र औषधि लिएर आउने, त्यहाँसम्मको सहुलियत चाहिँ दिनुपर्छ। र अब एकदमै सिकिस्त भयो भने बेग्लै कुरा हो, हस्पिटलाइज हुन्छ त्यो अवस्थामा, तर सामान्य बहानाबाजीमा कसैलाई पनि हस्पिटलाइज गर्ने अनुमति दिनै हुँदैन। यो चाहिँ अन्याय हो सोह्र आना, कि त सबैलाई दिनु पर्यो। अस्ति कमेन्टमा के आयो भने अब जेलमा भएका सबैलाई चाहिँ हस्पिटलमा भर्ना गर्नु पर्यो भन्ने कुरा पनि आयो। अब भनेपछि एक त्यस्तो छ।
अब यो सिरोही प्रकरणमा चाहिँ रविले प्रतिशोध साधेका हुन्, सहकारीको समाचार छापेकै भरमा त्यो आरोप लगाएन।
अब प्रतिशोध, अच्छा यो यसमा सहकारीको होइन यस्तो पर्यो।
कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहीले रिहा हुने बित्तिकै चाहिँ अब म कानुनी उपचारमा जान्छु भनिसकेका छन्।
अब नागरिकताको कुरा आयो, नागरिकताको कुराको आएको छ। हेर्नुहोस्, यसमा चाहिँ प्रतिशोध भन्ने कुरो चाहिँ आउँदैन, देखिँदैन। किनभने कानुनको अनुसारको विपरीतको काम गरेको छ भने त्यसमा प्रतिशोध भनिन्न।
कान्तिपुर र रविको एक किसिमको त्यो आरोप प्रत्यारोपको श्रृङ्खला सकिएको हो अब अथवा मिलेको हो?
अब त्यो श्रृङ्खला चाहिँ के गरेको छ, यिनीहरूको आन्तरिक के छ त्यो चाहिँ थाहा छैन है, के के बार्गेन गरे अथवा गरेन भन्ने कुरो। तर अहिले जुन चाहिँ यो आयो, यसरी हलुका किसिमले चाहिँ नि अनुसन्धान चाहिँ अगाडि बढ्नु हुँदैन। जसलाई पनि चाहे गरिब होस् चाहे धनी होस्, सबलाई एकनासको हुनुपर्छ। कानुनले त्यो छ, रुल अफ ल अन्तर्गत सबैजना एकनासको व्यवहारमा, कानुनी उपचारमा, कानुनी व्यवहारमा लागू हुनुपर्छ।
अब एक किसिमले अहिले पछिल्लो समय फेरि माधव नेपाल र देउबाको मिटिङले राजनीतिक वृत्त तातेको अवस्था छ नि। साँच्चीकै यो सरकार धरापमा परेको, अब गठबन्धन परिवर्तन हुन लागेको अवस्था के हो?
अब यो सम्बन्धमा नेपालको राजनीति नै विकृत छ। त्यस कारणले यो सरकारको जान लाग्यो आउन लाग्यो, यसमा कुनै तात्विक कोही आए पनि कोही गए पनि कोही तात्विक फरक पर्दै पर्दैन। यसमा बहस गर्नु नै व्यर्थ हो। किनभने अहिलेसम्मका हेर्नुहोस्, आज पनि त्यो हाम्रो डाक्टर सुन्दरमणि दीक्षितजीले जुन दिनुभएको छ कडा है नि, भनेपछि उच्च उसमा बसेका चाहिँ एकतर्फी मात्रै एउटा मात्रै लक्ष्य लिएर अगाडि बढेका छन्। राजनीतिक नेताहरू लुट्ने, कसरी कमाउने त्यति मात्रै, देशमा हित देशको भलो गर्ने, देशको विकास गर्ने, जनताको भलो गर्ने, जनताको पक्षमा बोल्ने, जनताको पक्षमा गर्ने एउटा पनि छँदै छैन। यिनीहरू के छ भने एउटा यो प्रकृतिले मैले भनेको थिएँ रजोगुणले व्यापक छ, लुटकान्छा लुटकोमा लागेका छन्। त्यसकारण यिनीहरूको कुरा गर्न व्यर्थ हो। यिनीहरू रहेसम्म 100 वर्षमा पनि नेपालमा कुनै विकास हुँदैन, कुनै जनताको कुनै भलो हुँदै हुँदैन। यिनीहरू मात्रै खरबपतिबाट 10 खरबपतिमा जानेछन् भनेर मैले बारम्बार भनेको छु। अहिले पनि एउटै कुरो छ, जुनमा पनि पाएसम्म लुटिरहेछन्, कोही अझै अलिकता चेत पनि आएको छैन। अब विदेशका ब्याङ्कहरू पनि टनाटन भरिसकेका छन्। देशमा पनि अहिले हेर्नुहोस् त, अब घरका कोठा कोठा चाहिने नोटले चाहिने भरेर राखेका छन्। अब यिनीहरूले के अब त्यो नोटमै चाहिने दाह संस्कार अब मरेपछि नोटमै आफूलाई जलाउने उपाय यिनीहरूले सोच्या हुन् कि के हुन् है। अहिले चाहिँ नि हेर्नुभयो भनेपछि देशको ब्रह्मलुट हेर्नुहोस्, 24 खरब चाहिने अहिले विदेशी ऋण ल्याइसकेका छ, जबकि 18 खरब समथिङ चाहिँ अहिले वार्षिक बजेट हेर्नुहोस्। अब हुँदा हुँदा अब 82,144 रुपियाँ एउटा नयाँ जन्म लिने बच्चाको, गरिबको बच्चाको टाउकोमा यिनीहरूले ऋण गर्छियो। त्यो पैसा कहाँ गयो भनेपछि यिनीहरूले विदेशका ब्याङ्कहरूमा जम्मा गरे र स्वदेशका यी चाहिने जुन धनी व्यापारीहरू छन्, जो चाहिँ यो जेलबाट छुट्ने, अब हस्पिटलमा चाहिँ भर्ना हुने, हिरासतमा नबस्ने, यिनीहरू मार्फत एबिसी मार्फत चाहिँ यिनीहरूले लगानी गरेका छन्।
त्यो सञ्जाल कस्तो छ? तपाईँले त लामो समय प्रहरी सेवामा काम पनि गर्नुभयो।
हो, अब त्यही त सञ्जाल पुरा गहिरो गहिरो परिसकेको छ। अब के भने।